दर्शकवृन्द नमस्कार, यहाँलाई स्वागत छ मोटिभेसनल युट्युब च्यानलमा। म हो रामचन्द्र कार्की। सधैँको जसो आज म प्रेरणादायी सन्देश लिएर उपस्थित भएको छु। यस सन्देशबाट हजुरहरूमा सकारात्मक प्रभाव पर्नेछ भन्ने मैले पूर्ण विश्वास लिएको छु। यदि तपाईँहरू यस च्यानलमा नयाँ हुनुहुन्छ भने यस्ता खालको मोटिभेसनल भिडियो हेर्नको लागि हजुरहरूले यस च्यानललाई लाइक र सब्सक्राइब गर्न नभुल्नुहोला र यस भिडियोलाई स्किप नगरिकन अन्तिमसम्म हेर्नुहोला। आउनुहोस् दर्शकवृन्द, आजको विषयवस्तुतिर लागौँ। आज हजुरहरूमा सन्तान असल बनाउनको लागि, असल अभिभावक बन्नको लागि प्रत्येक अभिभावकले आफ्नो बच्चालाई तीनवटा कुरामा कन्ट्रोल गर्नुपर्छ भन्ने अत्यन्तै मननीय प्रसङ्ग लिएर आएको छु। नम्बर 1, तपाईँले आफ्नो बच्चालाई बिहान समयमा उठाइदिनुहोस्। प्रत्येक दिन तपाईँको बच्चा बिहान 6 बजे उठिसकेको हुनुपर्छ। चाहे गर्मी होस्, चाहे जाडो होस्, चाहे पानी परोस्, तपाईँको बच्चा बिहान 6 बजे उठिसकेको हुनुपर्छ र बिहान 6 बजे पछाडि तपाईँको बच्चालाई एक सेकेन्ड पनि बेडसिटमा सुत्न नदिनुहोस्। तपाईँले नाम सुन्नुभएको छ फिल्मको हिरो अक्षय कुमार, उहाँले प्रत्येक दिन उदाएको सूर्यको किरण नहेरेको दिनै छैन। त्यसै गरी तपाईँको बच्चाले पनि प्रत्येक दिन उदाएको सूर्यको किरण हेरोस्। तपाईँको बच्चा उठिसकेपछि नम्बर 1, बेडसिट मिलाउन लगाउनुहोस्। अमेरिकाका एकजना ठुला आर्मी जनरलले भन्नुभएको छ, यदि तिमी संसार बदल्न चाहन्छौ भने बिहान उठ्ने बित्तिकै बेडसिट मिलाऊ भन्नुभएको छ। यति ठुलो मान्छेले किन बिहान उठ्ने बित्तिकै बेडसिट मिलाउनु भन्नु भने, जब हामी सुतेर उठेपछि बिहान हाम्रो नयाँ दिन सुरुवात हुन्छ। नयाँ दिनको सुरुको काम भनेको बेडसिट मिलाउनु हो। हामीले हाम्रो जिन्दगीको पहिलो काम बेडसिट मिलाउने काम राम्रोसँग गऱ्यौँ भने हामीलाई दोस्रो काम राम्रोसँगले गर्न मन लाग्छ। हो कि होइन भन्नुहोस् त? हो नि। हो, हामीले दोस्रो काम राम्रो गरेपछि हामीलाई तेस्रो काम राम्रोसँग गर्न मन लाग्छ। यसरी राम्रो काम गर्दा गर्दै हाम्रो पुरै दिन के हुन्छ? राम्रो हुन्छ। पुरा दिन राम्रो भएपछि हामीलाई आनन्दको निन्द्रा आउँछ। यसरी हामीले प्रत्येक दिन राम्रो काम गर्दै गर्दै जान्छौँ। नम्बर 2, तपाईँको बच्चालाई स्कुलमा दिएको होमवर्क आजै गर्न लगाउनुहोस्। हेर्नुहोस् सर म्यामहरू, हजुरले आफ्नो बच्चालाई स्कुल पठाउनुहुन्छ नि, स्कुल पढाइसकेपछि स्कुलमा सरले होमवर्क दिनुहुन्छ, पढेर आऊ भन्नुहुन्छ, लेखेर आऊ भन्नुहुन्छ नि। हो, स्कुलमा सर म्यामहरूले दिएको होमवर्क आजै गर्न लगाउनुहोस् र भोलि गर्न लगाउनुहोस्। तपाईँले तपाईँको बाबु नानीहरूलाई पढ भन्दा बाबुले भन्छन् म भरे पढ्छु, भोलि पढ्छु भन्छन्। बाबु तिमी लेख भन्दा म भरे लेख्छु, भोलि लेख्छु भन्छन्। बाबु तिमी होमवर्क गर भन्दा भरे गर्छु, भोलि गर्छु भन्छन्। स्कुल र बोर्डिङमा दिएको होमवर्क भरे भोलि होइन आजै गर्नुपर्छ भनेर आफ्ना साना बालबच्चाहरूलाई आजै गर्न लगाउनुहोस्। भन्नुहोस्, आजको काम भोलि राख्न नदिनुहोस् आफ्नो बालबच्चाहरूलाई। हेर्नुहोस् ए बाबाजीहरू, आजको काम भोलि राख्यो भने के हुन्छ भन्नुहोस् त? त्यो काम कहिले सकिन्छ? त्यो काम कहिले पनि सकिँदैन। त्यसैले बच्चाहरूलाई भन्नुहोस्, बाबुहरूलाई भन्नुहोस्, भोलि उदाउँदो सूर्यले बाबुहरूको लागि नयाँ अवसर लिएर आएको हुन्छ। भोलिको दिन बाबुहरूको नयाँ कुरा सिक्ने दिन हो। अहिले सिक्यो भने मात्र भविष्यमा जित्नेछौ भनेर हौसला दिनुहोस्। नम्बर 3, बच्चालाई मोबाइल फोनबाट कन्ट्रोल गर्नुहोस्। अब बच्चालाई मोबाइल फोनबाट कसरी कन्ट्रोल गर्ने त? आजभोलि यो मोबाइल फोन भन्ने चिज सबैको हात हातमा छ। जस्तै प्रत्येक औषधिको डिब्बामा सानो सानो अक्षरले लेखेको हुन्छ, यो औषधिको पौचबाट यस बच्चाहरूलाई टाढा राख्नुहोस् भनेर। हो, त्यसै गरी प्रत्येक मोबाइलको डिब्बामा यो मोबाइलको फोनबाट बच्चाहरूलाई टाढा राख्नुहोस् भनेर लेख्नुपर्ने समय आइसकेको छ। अहिले WHO को भनाइअनुसार 2030 सम्ममा डिप्रेसनको शिकार नभएको कुनै घर हुने छैन। त्यसैले जुन बच्चाले धेरै समय मोबाइल फोन हेर्छ, जुन बच्चाले धेरै समय मोबाइल फोनमा समय बिताउँछ नि, त्यो मोबाइल फोन धेरै हेर्ने व्यक्ति र त्यो ड्रग्स प्रयोग गर्ने व्यक्ति सेम उस्तै हो भनेर रिसर्चले पत्ता लगाइसकेको छ। यसै गरी सर म्यामहरू, हामी असल अभिभावक बन्न चाहन्छौँ भने तपाईँले एक दिनमा 1 घन्टाभन्दा बढी आफूले मोबाइल नहेर्नुहोस् र बच्चालाई पनि एक दिनमा 1 घन्टाभन्दा बढी मोबाइल हेर्न नदिनुहोस्। हेर्नुहोस् अभिभावकहरू, हामीले मोबाइल लाखको छ। हेर्नुहोस् अभिभावकहरू, हामीले हेर्नुहोस् सर म्यामहरू, हामीले बोक्ने मोबाइल लाखको छ भने हाम्रो जिन्दगी खराबको छ। हामीले हाम्रो बालबालिकालाई मोबाइल कन्ट्रोल गर्न सकेन भने हाम्रो बालबालिकाको जिन्दगी खराब हुनेछ। त्यसले आजभोलि अभिभावकहरू के गर्नुहुन्छ भने आफू चाहिँ बच्चालाई मोबाइल नहेर नहेर भन्नुहुन्छ, तपाईँहरू चाहिँ भात तरकारी पकाउँदा पनि मोबाइल हेर्नुहुन्छ र मोबाइल हेर्दा हेर्दा यता भात तरकारी डढेको पनि थाहा हुँदैन। यसरी मोबाइल हेरेर बच्चा बिगार्ने काम नगर्नुहोस्। हेर्नुहोस् सर म्यामहरू, तपाईँले भात तरकारी पकाउँदा मोबाइल हेर्नुहुन्छ भने तपाईँको बच्चाले के गर्छ भन्नुहोस् त? त्यो मोबाइल नहेरिकन भात तरकारी नै खाँदैन, हो कि होइन भन्नुहोस् न? हो नि, हो। यो कसले सिकायो भन्नुहोस् त? यो हामी आमा बाबाले सिकाएको हो। त्यसले हेर्नुहोस् सर म्यामहरू, हाम्रा यी साना बालबच्चाहरूले हाम्रो आचरणबाट सिक्छन्, हाम्रो व्यवहारबाट सिक्छन्, हाम्रो बोलीबाट सिक्छन्। त्यसैले हामीले सधैँ हाम्रा बालबच्चाहरूको लागि बच्चा सभ्य भएनन् भन्दा पनि हामी सभ्य हुनको लागि जरुरी छ। आफ्ना सभ्य हुन जरुरी छ। आजबाट सर म्यामहरू तपाईँहरू एक दिनमा एक घन्टाभन्दा बढी मोबाइल फोन नहेर्नुहोस्। मोबाइल फोन हेरेर बच्चा बिगार्ने काम नगर्नुहोस्। बच्चालाई पनि एक दिनमा एक घन्टाभन्दा बढी मोबाइल फोन हेर्न नदिनुहोस्। अभिभावकजीहरू, यो मोबाइल फोन भन्ने चिज यस्तो हिसाबले बनेको छ नि, तपाईँलाई यो मोबाइल फोन जति हेऱ्यो त्यति हेर्न मन लाग्छ, जति हेऱ्यो त्यति हेर्न मन लाग्छ, जति हेऱ्यो त्यति हेर्न मन लाग्छ भने यो मोबाइल फोन फेरि यस्तो चिजले बनेको छ नि, तपाईँ यो मोबाइल फोनमा जे चिज सिक्न चाहनुहुन्छ नि तपाईँले त्यही चिज सिक्न पाउनुहुन्छ। तपाईँले मोबाइलमा शिक्षा सम्बन्धी ज्ञानवर्धक भिडियोहरू हेर्न पाउनुहुनेछ। तपाईँ मोबाइलबाट शिक्षा सम्बन्धी ज्ञानवर्धक भिडियो हेर्न पाउनुहुन्छ। तपाईँले मोबाइलबाट आफ्नो बच्चालाई सिकेको कुराहरू बताउन सक्नुहुनेछ र तपाईँको बच्चाले यो मोबाइल फोन रमाइलोको लागि मात्र होइन, यो ज्ञानको महासागर रहेछ भनेर तपाईँको बच्चाले सिकोस् र तपाईँले तपाईँको बच्चालाई मोबाइलबाट जे कुरा हेर्दा सिक्नुहुन्छ नि त्यो साना बाबुहरूलाई पनि सेयर गर्नुहोस्, बाँड्नुहोला। ल हेर्नुहोस्, आफ्नो बालबच्चाहरूलाई सर म्यामहरू टिकटक, फेसबुक, पब्जी गेमहरू खेल्न नदिनुहोस् र तपाईँको बालबच्चाहरूले मोबाइलमा युट्युब सर्च गरून्, गुगल सर्च गरून् र गुगल र युट्युब सर्च गरेर सिकेका ज्ञानहरू बाबुलाई सोध्नुहोस् र आफूले पनि गुगल र युट्युब सर्च गरेर सिकेका ज्ञानहरू तपाईँले पनि बच्चाहरूलाई सिकाउनुहोस्। जब तपाईँको बच्चा एक दिनमा एक घन्टाभन्दा बेसी मोबाइल जब तपाईँको बच्चा एक दिनमा एक घन्टा मोबाइल हेर्छ नि, मोबाइलबाट सिकेका कुरा सोध्नुहोस्, बाबु आज तिमीले मोबाइलबाट के कुरो सिक्यौ हो, के कुरो जान्यो हो, मलाई सिकाउन भनेर सोध्नुहोस्। र बच्चाले राम्रो कुरो सिकेको छ भने बच्चालाई प्रोत्साहन दिनुहोस्, पुरस्कार दिनुहोस्, हौसला दिनुहोस् र यदि बच्चाले गलत सिक्दैछ भने बच्चालाई खबरदार गर्नुहोस्। यदि तपाईँले तपाईँको बच्चालाई मोबाइलबाट कन्ट्रोल गर्न सक्नु भएन भने तपाईँ 1000 रुपियाँको टुकटुके मोबाइल बोक्नुहोस्। अभिभावकजीहरू आफू चाहिँ ठुला ठुला mobile, iPhone, Samsung Galaxy, Oppo, Vivo, Redmi जस्ता मोबाइलहरू फोन बोकेर बच्चालाई बिगार्ने काम नगर्नुहोस्। कृपया सबैजनाले यस भिडियोलाई हेर्ने कोसिस गर्नुहोला। कृपया सबैजनाले यस भिडियोलाई हेर्ने कोसिस गर्नुहोला। दर्शकवृन्द, आजको भिडियो हजुरहरूलाई कस्तो लाग्यो? यदि यस भिडियोलाई राम्रो लागेको भए साथीहरूसम्म चाहिँ सेयर गरिदिनु होला र यस भिडियोमा तपाईँहरू नयाँ हुनुहुन्छ भने यस च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला र यस्तै खाले उत्प्रेरणा दिने मोटिभेसनल भिडियोहरू तपाईँहरूमाझ लिएर आउनेछु। हवस् त, नमस्कार, धन्यवाद। स्वस्थ रहनुहोस्, मस्त रहनुहोस्, व्यस्त रहनुहोस्। Do your best. Thank you.